आज चाहिँ म रवि किरण सरसँग फलोअपको लागि के अरे सिलगढी जाँदैछु।
सिलगढी जाँदैछौँ। मिना अहिले एक्ज्याक्टली एकदम रिकभर भएको छ, ठिक भएको छ होइन? के के छ?
एकदम ठिक भएको छ।
ठिक भएको छ। अनि अब के छ, कसो छ? ए दबाई तिम्रो
दबाई लिन जान आँटेको, अहिले खानु पर्दैन।
अहिले खानु पर्दैन, अहिले पर्दैन, बेलुका मात्रै पर्छ। हामी चाहिँ यतिखेर चाहिँ कहाँ छौँ होइन? काँकरभिट्टामा छौँ, पर बोर्डर पर छ।
काकरी भित्तामा
हामी अब यहाँबाट जान लागेको फाइनल्ली। अब हामी यहाँबाट चाहिँ कहाँ सिलगढी जान्छौँ, त्यहाँबाट आउँछौँ।
सिलगढी।
सबै गाइसहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। केही भन्न मिना, धेरैभन्दा धेरै दर्शकहरूले माया गरेको छ क्या,
धेरै धेरै धन्यवाद। यहाँसम्म प्राय म यहाँ पनि आउँदिनँ थियो होला, हजुरहरूको कारण नै यहाँसम्म आउनु पाएको छु।
आउनु भएको छ होइन, आएर खुसी मिलेको छ। अब हामी यही गाडीमा जाने हो, त्यो आइडी छ।
गर्मी भयो त सर, के हो?
ल हामी चाहिँ यहाँबाट रिजर्भमा एकदम सस्तोमा लगिदिनु भएको छ उहाँले, धेरैभन्दा धेरै खुसी लागेको छ।
हेलो
हामी चाहिँ अगाडि चाहिँ भन्नै पर्दाखेरि चाहिँ 2200-2500मा कि 2200, तर हामी त्यतिखेर चाहिँ 4जना थियौँ नि त, त्यही भएर होला कि। एसी चल्छ ए मिना, सिसा बन्द गर्नुपर्छ। वा मिना पनि क्या ब्युटिफुल देखिएको छ।
आमा हो र?
अरे हो कि होइन मिना?
खोइ
हामी अस्ति इन्डिया जाँदाखेरि थाहा पायो कि पाएन कस्तो कस्तोमा गयौँ भनेर
पाएको?
थाहा पाएको? अब आज चाहिँ अझै धेरै हेर्नुहुन्छ। अब आज रमित गर्दै गर्दै जाने हो मिना, हो कि होइन?
हुन्छ।
अनि एकचोटि विगतलाई सम्झौँ न हौ मिना, कस्तो भन्दै थियो अघि बाटोमा आउँदा त म त कस्तो दुःख लाग्यो
भन्नु अलि लाज लाग्छ क्या त्यस्तो त्यस्तो कुराहरू,
है। तर चाहिँ सब मिना चाहिँ
मतलब सबैले हेर्नुहुन्छ अनि भन्नु पनि अलिक लाज हुन्छ नि त।
है, अब मिना ठिक भएपछि जापान जाने रे, धेरै पैसा कमाउने, आमा बाबाले पाल्ने,
होइन होइन, जापान जाने
जीवनमा के बन्ने त?
बच्चा पढाउने कि त अब यस्तै तपाईँहरू जस्तै पत्रकार
बच्चा पढाउनुको लागि पत्रकार समाजसेवी बन्ने हो।
त कि त त्यही बच्चा पढाउने।
ल त्यही बच्चा पढाउने, बच्चाहरू कि बच्चाहरू नि धेरै पढाएर धेरै धेरै ज्ञानी बनाउने हो।
के को हामी हस्पिटल गएर फर्किहाल्ने।
ल खुसी लाग्यो। अरू के छ मिना?
केही छैन।
मिनाको भिडियो चाहिँ लगभग लगभग यो अन्तिम भिडियो हो। अब हामी भिडियो बनाउँदैनौँ। मिनालाई कहिले कहिले फलोअप गर्छौँ, कहिले कहिले च्याउँछौँ मात्रै भ्याएको बेला, किनभने मिना जस्तै पीडितहरू धेरै छन् हामीसँग, उनीहरूलाई पनि होइन उद्धार गर्नुपर्छ कि कसो मिना?
हो त्यही, मलाई मात्रै गरेर हुँदैन,
गर्नुपर्छ, हुँदैन। अब मिनालाई यहाँसम्म ल्यायौँ, शिक्षा दियौँ, घर बनाइदियौँ, घर बनाएको किनिदियौँ, अरू अब के भन्नु र होइन, जग्गा पनि
अरूलाई पनि गर्नु पर्यो। अरू अब मैले त्यहाँ मैले के माग्नु छ र तपाईँहरूतिर?
अब माग्नुहुन्न होला, I think that. जसम्म अहिले हामी चाहिँ बोर्डरमा छौँ है मिना, यतिखेर इन्डियाको सरर इन्डियाको बोर्डरमा छौँ हामी। यो झन्डादेखि उता इन्डिया, यता नेपाल हो क्या गुरु?
ओहो,
त्यही त्यो झन्डादेखि है नेपाल।
त्यो झन्डा भएको चाहिँ भारतीय सेनाको चेकपोस्ट हो।
ए त्यहाँ त्यो बाटो हिँड्छन् भनेर।
Border security.
ए अब यहाँ त भिडियो खिच्न दिँदैन, अब हामी अफ गर्छौँ है त।
अब चाहिँ
होइन, म भ्याउनु नै भएको थिएन।
अहिले त एकदम राम्रो भएछ नि त।
हो अस्ति कस्तो हुनुहुन्थ्यो र?
त्यही त, अहिले त एकदम नचिन्ने भएछ त मिना त नचिन्ने भयो रियाज।
थाहा छ कि छैन मिनालाई? हामी यहाँ होइन, हामी अब डाक्टरकोमा जाने हो पहिला,
डक्टरलाई भेटिहाल्नु, डक्टर पनि छक्कै पर्नुहुन्छ।
त्यहाँ लाइन रहेछ हो, छिट्टै भयो त्यहाँसम्म त। ल जाउँ आऊ, अनि त्यहाँबाट चाहिँ फेरि आउने हो। औषधि ल्याएनौ नि?
औषधि ल्याएन,
ल ठिकै छ, यो औषधि।
त सकिनु पनि लाग्यो।
सर नमस्ते।
सब ठिक छ, बढिया।
ठिकठाक हे बिना ठिक छ नि?
निको भयो कि भएन?
एकदम ठिक छ।
सर पनि ठिक भयो भन्नुहुन्छ। हामी पहिला चाहिँ यहीँ हो। बिना आऊ।
औषधि पसल।
कहाँ हो अब?
हामी एक्ज्याक्टली कहाँ आइपुग्यौँ थाहा छ? कहाँ यो इन्डियाको इन्डिया चाहिँ कहाँ हो यो?
इन्डिया।
इन्डियाको सिलगढी भन। हामी इन्डिया छ। हामी यही सञ्जीवनी मेडिसिन भन्नेमा आएको थियौँ पहिला। हाम्रो हस्पिटल चाहिँ ऊ त्यहाँ हो, जुपिटर भन्ने हो। हामी त्यहाँ हो क्या, हामी त्यहाँ आएको छौँ। ल हामी त जाऊँ ल। मिना तामाङ पुग्यो, गाडी आयो, गाडी आयो। मिना तामाङ ठिक भएर आएको छ अहिले। अब डाक्टरले पनि ल जाउँ,
जाउँ।
ल पुगेर आऊ गाडी हेर। ल मिनाले सोध्दैछ कुन पल्लो। मिनाले फाइल बोकेर सिलगढी डुल्दैछ, कहाँ हो भनेर
म्याडम कुन हो?
हजुर ओ यहाँ
कुन हो?
डुल्दैछ।
ऊ अञ्जय गुप्ता लेखेको छ नि, ऊ त्यो निलो निलो।
त्यहाँबाट सोध्दैछ मिनाले कहाँ हो, कहाँ कहाँ हो, कहाँ?
ए उहाँ।
यहाँ रहेछ, यहाँ रहेछ।
यहाँ।
ल ल जाउँ मिना, let's go. जुत्ता फुकाल्नुपर्छ यहाँ, अस्ति नि जुत्ता नफुकाल्दा गाह्रो भएको थियो। ठिक भयो नि अहिले। अस्ति ए पुरै हेर्नुभयो सुरुदेखिको? ए हो र? मन्दिर पनि गएको थियो, कहाँ कहाँ लग्यो नि त्यस्तो। र अहिले त हेर्नु त कस्तो ठिक भयो। हजुर तपाईँ त्यहीँ त होला नि होइन? हुन्छ हस् मिना,
हजुर।
अब के गरौँ ल बोका त एकदम ठिक भयो मिना, यहाँ देखाउनु। अब हामी अस्ति तिम्रै भिडियो हेरेर, सुन न, तिम्रै भिडियो हेरेर कि यहाँ पनि आएको छ अरे मान्छे। इन्डिया मात्रै लाग्दैछ मिनालाई।
चिप्स खाऊँ?
हजुर
नानोमा चिप्स खानु नेपाली पर्छ यहाँ पैसा।
इन्डियन पर्छ।
इन्डियन।
पहिला दबाई किनौँ आऊ। आज मिना आफै सोधी खोजी गर्दैछ, यहाँ औषधि माग्छ मिनाले। अब कागज देखाउनु पर्यो मिना।
भयो।
के भन्नुभयो?
के भन्नुभयो डाक्टरले? मिना भनिदिनुहोस्।
दबाई घटाउनु पर्छ भन्थ्यो।
घटेको छ।
दबाई घटाउनु भयो,
1 2 3 4 5 6 7 8वटा थियो पहिला, अहिले 1 2 3 4 5 6 7वटा छ। त्यसमा पनि पहिला यो दबाई 2 टाइम खाने थियो, त्यो 1 टाइम गरिदिनु भएको छ। त्यसरी अब बिस्तारै बिस्तारै घट्छ डोज, कम्ती गरिदिँदै कम्ती कम्ती हुँदै जान्छ, राम्रै हुन्छ।
ए राम्रै हुन्छ होला।
यो कति
मिनाको भिडियो हेरेर पनि यहाँ आएको छ अरे।
आएको छ त? एकजना आउनु भएको थियो, जयगाउँबाट आउनु भएको थियो, यता इन्डियै हो।
जयगाउँ भनेको यहीँ इन्डियाबाट मिनाकै भिडियो हेरेर।
आउनु भएको मिनाकै भिडियो हेरेर आउनु भएको।
वाह,
म भन्नु पनि भयो, हामीहरूले के अरे त्यहाँ भिडियो हेरेर तिनजुरे अनलाइनबाट चाल पाएर चाहिँ आएको भनेर भन्नुभएको।
ए कति उमेरको नि म्याडम?
एकजना भाइ थियो हौ, 25-26 वर्षको भाइ।
ए अब एक महिनामा आएपछि कस्तो फेरि हुन्छ?
एक महिनामा आएर कस्तो हुन्छ।
ए हजुरहरूले त धेरै याद हुन्छ नि त। ए
यताको चिप्स कस्तो हुँदो रहेछ चाखाउनु।
ल चाख न त। ए जयगाउँ भनेको चाहिँ अलिक टाढै हो यहाँबाट।
जयगाउँ यहाँबाट टाढै हो, यहाँबाट झन्डै 3 घन्टा जस्तो लाग्छ उतै जानु त।
ए ए
यो ठुलो दबाई खाना खाना मेरो दिक्कै आएको।
होइन नि खानु। अघि डाक्टरले के के भनेको छ थाहा छ? नटुटाउनु हुँदैन नि फेरि दबाई।
टुटाउनु हुँदैन नि फेरि यो।
ठिक भयो भन्दैमा फेरि अब टुटायो भने हुँदैन मिना, फेरि रेगुलर खाने हो।
ल
पछिसम्म यसको डोज पुगिन्जेल खाने हो बल्ल।
डक्टरले आफै अब चाहिँ पर्दैन भनिदिनुहुन्छ, त्यहाँदेखि मात्रै।
अब एक महिनामा आउने, अब अर्को महिना त तिमी एक्लै आउनुपर्छ, म आउँदिनँ मिना, बुझ्यौ?
म एक्लै आउनुलाई त चिन्नु परेन।
चिन्नुपर्छ नि।
यो मिसाउनु हुँदैन है, म अलग अलग खाममा हाल्छु नि त ल।
अलग अलग खाममा लेख्नुहुन्छ म्याडमले।
हुँदैन
अनि अलग अलग राखिदिनुहुन्छ, दबाई मिसाउनु हुँदैन। हाम्रो पानी खै, हाम्रो पानी
गाडीमा।
के लाग्यो? त्यति धेरै दबाई छ हेर्नु त, दबाई किनेर ल्याऊ, म यहाँ हेर्दै गर्छु। ए तिमी नपक्ड, यति किनेर ल्याऊ, म पक्रिदिन्छु।
ल होइन होइन, म किनेर आउँछु, म किनेर आउँछु।
ल
तपाईँ नि खाने एउटा?
म नखाने।
कति हो यो?
यो 100 हो। एकछिन गाडी हेर।
ल
मिना इन्डियाको चिप्स चाख्ने अरे। मिना पनि आफै सपिङ गर्ने भएछ गएर।
आन्टी,
कहाँ त्यति बेला त नि हामीलाई कुटेर।
म आन्टी हुनुहुन्छ? कति हो?
ल गाइसहरू, हाम्रो यो भिडियो कस्तो लागिरहेको छ कृपया हामीलाई तपाईँको अमूल्य सुझाव सल्लाह सुझाव दिनु है। कस्तो हो त्यो?
45।
के हो यो? पिरो हुन्छ नि?
हुँदैन,
ए हामीले त कुनै ल्याएनौँ। मिनाको औषधिहरू सबै है। अब यो एक महिनाको ठ्याक्कै अब यो रातिको घटाउनु भएको छ डाक्टरले। यति त खानै पर्ने रहेछ मिनाको लागि त।
बिस्तारै बिस्तारै घटिहाल्छ।
नखाने म त मन पर्दैन। कस्तो रहेछ यो? यो त उता नेपालमै पाइन्छ, यो त इन्डियाको होइन नि त यो त नि।
एकदम मिठो छ।
उतै पाउँछ
उतै हो कि
मलाई टेस्ट चाहिँ फरक जस्तो लाग्यो।
हो र।
यस्तै हो होला। अस्ति योभन्दा धेरै औषधि खाएको मिना, अब औषधि त खानुपर्छ नि फेरि।
ल
तिमी एक्लै नेपाल डर जान्छु भन्दैछौ, नेपाल डर गएर त हुँदैन।
म आउँछु नि दबाई खानु।
लगेर के गर्छौ त्यहाँ? खोर्सानी ड्याम ड्याम खान्छौ, अनि अलिकति यसो एक गिलास फेरि निगार खायो भने
त्यो हाम्रोतिर पाउँदैन, पाउनु त पाउँछ कि तर दिँदैन। हाम्रो बाजेले पड्काउँछ त,
हो
केटाकेटी भएर खान्छ भन्ने लौरोले
हो नि त।
जङ्गलतिर लखार्छ त।
ल हाम्रो काम सक्यो, अब हामी रिटर्न नेपाल जाँदैछौँ। अब मिनाको लगभग लगभग यो चाहिँ अन्तिम भिडियो हो। मिनाको अब हामी भिडियो नगर्ने शर्तमा छौँ। अब पछि भयो भने कहिले फलोअप चाहिँ हामी गर्छौँ के कस्तो हुँदैछ भनेर। कृपया तेलखुम्बु न्युज एचडी हेर्दै गर्नुहोला। मिनाले सबैभन्दा धेरै भिडियो खिच्ने चाहिँ म नै थिएँ सुरुदेखि अन्तिमसम्म छु। अब किनभने जुन काम हात लगाए त्यो काम चाहिँ सफल या विफल जे भए पनि अन्त्यसम्म गर्नुपर्छ भन्ने हो। हामी आएको चाहिँ यही डाक्टरकोमा हो। यहाँनिर डाक्टर सञ्जय गुप्ता छ, मानसिक रोग, यौन रोग, नसा विमुक्ति विशेषज्ञ।
भनेर लेखिएको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहीबाट चाहिँ मिनालाई एकदम रिकभर भएको छ र मिनाको भिडियो पनि कति मान्छेहरू आएको छन् भन्ने पनि सुनेको छु, खुसी लाग्यो है।
भयो अरे,
लु पकालो हिँड जाउँ।
आइसक्नु भयो।
ल miss, thank you thank you.
गएको ल मिस।
लाग्यौँ। ओहो, यही बाटो हो सञ्जय देखिन्छ त्यहाँ।
आइमा गाडी हल्लियो, टाउकोमा त यति कस्तो लाग्यो कि
डोल्ने तानो डोल्ने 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 त्यसो
हामी फाइनल्ली अब अर्कोचोटि चाहिँ हामी आउँदैनौँ सायदै
यसो गर यसो गर यसो गर,
टोटोको त
लाग्छ। के भयो ठोक्यो?
ठोकिएको नि।
केही फरक पर्दैन।
टाउकोमा यसो गर। हो यहाँ ठोक्नु पर्छ।
हामी सिलगढीबाट फाइनल्ली अब हामी बाटो सक्यो हाम्रो काम। तपाईँले खाना खानु भ्याउनु भएन नि त?
म खाएँ दिएछु नि त।
खानुभयो? ए
खै अलिक नयाँ नयाँ कागज छ डक्टर यहाँ।
यहाँ छ, ऊ त्यहाँ छ।
ए ल
यहाँ छ
ल अब हामी डाइरेक्ट जाउँ। अब हामी नेपाल फेरि सर मिना के गर्दैछिन्?
मिना टाउको ठोकेर
ए जतिखेर खाँदै मात्रै छिन् मिना। कति खान्छ भने मिनाले? बाबा टाउको ठोकेछ हो।
भुइँमा मात्र हेरेर हिँड चढ्यो के हो नि?
ल
डर ठोकेर ढुवाङ नगर।
पहिलोचोटि आउँदा त मिना रुएर के
म पहिलोचोटि आउँदा अलिक ठिक भएछ यतिको त,
हो? कहाँ अहिले त ठिक होइन नि, यो त एकदमै ठिक।
धेरै नर्मल हुन्छ।
धेरै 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 हामीलाई कति खुसी लागेको छ। अब
अन्त नर्मल जति त मान्छे नि।
होइन अहिले त केही त छैन उसलाई घर जाने आउने, बाबा मम्मीलाई मिलाएर राख्ने, बहिनीले स्कुल पठाउने, तयार गरिदिने सबै काम गर्छ त बिचरा।
हो
पहिला पनि साह्रै दुःख पाएको थियो नि त। पहिला चाहिँ मिनाले दाउरा बोकेर निगोरो
ए
बेचेर भाइ बहिनीलाई पालेको के।
घर पनि कहाँ अरे?
घर त नेपाल टार गाईघाट, गाईघाट जिल्ला पर्छ, धेरै टाढा
नेपाल गाईघाट। ए गाईघाटतिर पनि छ नेपाल टार भन्ने ठाउँ एउटा इलाममा छ नि।
छ नि। इलाममा पनि रहेछ हो। मिना चढ्याम कि चढ्याम खाने, केही बोल्ने कुरा छ? केही शब्दहरू छ के छैन?
छैन, भएको भएमा बोलेर सकाउँथ्यो होला।
अब हामी यहाँबाट हामी कहाँ लाग्यौँ?
नेपाल।
अब घर लाग्यौँ होइन त। ल है गाइसहरू, हामी घर लाग्यौँ।
ल सरलाई ट्रिटमेन्ट सर्लक्क यता यता मैले रेडिमेड बनाइदिएको छु।
मिनालाई हस्पिटल ए ल ल
यो हात यतापट्टि राख्नु,
एकदम एकदम सहयोगी हुनुहुन्छ, गुरु सहयोगी हुनुहुन्छ। फेरि अरूभन्दा चाहिँ सस्तो है एकदम हो। अब अरू गाडीहरूले थाहा पाउँदा रिसाउनुहुन्छ होला, तर 500 देखि 800सम्म सस्तो पर्दो रहेछ त्यतिले त। अनि उहाँ कहाँ जान गाडीबाट पुग्छ नि त, दबाईदेखि खाना खान, खाजा खान पुग्छ।
दबाई किन्न खर्च पनि पुग्छ।
खुसी लाग्यो एकदम हामीलाई। तपाईँको नम्बर वाट्सएपमा छ, तपाईँहरूले कृपया काँकरभिट्टा सिलगढी होइन आउनुभयो भने चाहिँ सिधै सम्पर्क गर्दा हुन्छ।
अहिले हजुर
तर गाडीवालाहरूले चाहिँ हाम्रो यहाँ चाहिँ रसैली दाई भनेर चिन्छ होला त्यो एरियामा।
त्यो एरियामा
ल रसैली दाई बा रसैली गुरुजी, चट्टा ह्यान्डसम ह्यान्डसम हँसिलो काले काले दिलवाले।
रसाइली गुरुजी भनेपछि फेमस, काले काले साउथ इन्डियन
वा खुसी लागेको छ हामीलाई। दर्शकवृन्द, तपाईँहरूको धेरै माया होइन, अपार माया छ। कृपया तपाईँहरूको धेरैभन्दा धेरै सहयोगले आज हामी मिना तामाङले त्यस्तो अवस्थादेखि यस्तो अवस्थासम्म ल्यायो। हेलो गर गाइसहरूलाई।
हेलो,
खाँदैछु भन, गुडुम कि गुडुम खाँदैछु।
खाँदैछु म चाहिँ।
बाफ्रे मर्चाइहाल्यो। उसले त कति खान्छ खान्छ बाफा। यति राम्रो राम्रो गीत गाउँथ्यो मिनाले, के भनेर।
हो र।
अहिले एकछिनमा बाटोमा सुनाउँछ, अहिले त के सुनाउँथी।
त्यो खाइसकेर एउटा
चट्ट गुरुजीलाई पनि मुड फ्रेस हुने टाइपको ल।
अहिले खाइसकेपछि
म सुनाउँदैन है।
सुरुमा एउटा गीत गाउँथ्यो क्या मिनाले, तपाईँलाई याद छ कि छैन?
छ
एउटा आत्मा छ,
त्यो त भजन हो
भजन
यसलाई त्यो भजन कस्तो राम्रो गाउँथ्यो, गाइदेऊ। ए भजन नसजन गाइदेऊ।
नै।
त्यही आत्मा नि भएको ईश्वरकै हातमा छ भन्थ्यो क्या मिनाले आजभन्दा 3 महिना अगाडि भेट्दाखेरि। ल नेपाल जाने रे तिमी?
के को जान्छ नेपाल त?
हजुर गाउँ के गाउँ जाने गाउँ। अस्ति के भन्यो मलाई लिएर उयो के अरे अस्ति लास्टचोटि जाने बेलामा
फलपमा जाने अनि जाने भनेर भनेको थिएँ।
अनि
बाबा ए सल्लाह गरौँ न त मम्मीसँग।
आउँछु भनेको थिएँ।
हेलो, तिम्रो त्यो पहिले के गर्यो के गर्यो के गर्यो।
यो चाहिँ पाँच तारे होटल हो, सिलगढीको पाँच तारे होटल।
ए यो चाहिँ सिलगढीको पाँच तारे।
पाँच तारे होटल कोर्टयार्ड
ओ खतरा होटल हो।
म्यारिट भन्छ।
वाह, ए हो रहेछ त होटल।
यो इन्डियाभरि यो कम्पनी जहाँ पनि भेट्छ, हायत जस्तो हो कम्पनी।
ए यो ए यो ए यहाँ छिरेपछि चाहिँ जस्तो पनि ए इन्डियाभरिको
मतलब यो इन्डियाभरि यो खालको होटल यो कम्पनी हो कि दिल्ली मुम्बईतिर यो नाम भएको होटल दिल्ली मुम्बईतिर पनि पाइन्छ।
ए शाखा।
शाखा
ए तर खतरा छ नि त होटल पनि।
एक ग्लास दुधेको 10,000 मागिहाल्छ।
पानीपुरी खतरा पाउँथ्यो होला यहाँ।
पानीपुरी, के को पानीपुरी? यो के मान्छे झन्डा सन्डाले लिएर गयो त उ त्यो
ए त्यो
त्यस्तै हो। ए
कोही बेला त्यस्तो त्यस्तो झन्डा झन्डा बोक्न घुमिरहेको हुन्छ।
अब उसको विज्ञापन हुने त्यहाँ के के लेखेको छ के हो?
यो मुख्यमन्त्री हो, वेस्ट बङ्गालको मुख्यमन्त्री हो ममता ब्यानर्जी।
ए मुख्यमन्त्री हो
ऊ यो वेस्ट बङ्गाल मुख्यमन्त्री ममता ब्यानर्जी, बङ्गाल वेस्ट बङ्गाल मुख्यमन्त्री भनेको ममता ब्यानर्जी हो।
ए बङ्गालको, वेस्ट बङ्गाल।
यो
अरे खतरा परेछ त। के थरी हो?
ब्यानर्जी भनेको यो छेत्री हो कि बाहुन हो बङ्गालीको?
आमामो।
ब्यानर्जी लेख्न टाइटल ब्यानर्जी।
ए ल, यो इन्डियामा त म्याक्सिमम् यो गाईहरू चाहिँ खुल्लै हुन्छ नि।
ए खै
अनि खास चाहिँ अब नेपालदेखि चाहिँ फेरि इन्डियामा गाईहरू चाहिँ बिग्रिँदाउँछ।
पहिला पहिला गोरु तस्करी धेरै हुन्थ्यो, अहिले मोदी आइकन गोरु तस्करी बन्द भएको छ।
ए अहिले ए त्यो गोरुको त्यो मासु सासु यताउता बन्द। ल ए हामी चिन्यौ
यहाँ चाहिँ काँकरी भित्ता है, काँकरी भित्ता आएको छौँ।
यो चाहिँ कहाँको रहेछ। अनि अब हामी यहाँबाट हामी कहाँ जाने?
अनि
इटहरी घर जाने। गाइसहरू पुरै भिडियो हेर्दै गर्नु होला, के के भयो कस्तो भयो है। एकदमै गाह्रो भएको थियो क्या उता बोर्डरमा चाहिँ, हो कि होइन? बोर्डरमा साह्रै गाह्रो भएको थियो। बोर्डरमा के कसो गर्यो पुलिसले त्यो हामी तपाईँलाई भरे भन्नेछौँ है। हस्, बिजोग छौँ यतिखेर हामी त्यो दमकमा एकदम उखुको जुस खाएर बसेको। धुलो यति धुलो भयो, यति धुलो भयो, बाफ्रे कुरै नगरौँ कपडाको। मिनाले भर्खर मुख धोएर जुस खाँदैछ, लास्टै बिजोग। र यहाँ सुविधा छ फेरि, फ्यानसँग उखुको जुस नरिवलको पानी खानु पाइँदो रहेछ। यो दमकदेखि अलिकति यता है, है यहाँ एकदम 3-4वटा थाक्दै थाका छ, तपाईँले पनि खान सक्नुहुन्छ। यहाँ विज्ञापन गरिदिएको नि दाजुको, एकदम राम्रो रहेछ, मिठो। अनि अरू ठाउँभन्दा अलिक ठुलो ग्लासमा पनि दिनुहुँदो रहेछ। यहाँ कम्पलमेन्ट्री थपनी पनि दिनुहुन्छ नि। यहाँनिर मिनालाई सिलगढीबाट दमक ल्याइपुऱ्याएको छु, तपाईँलाई अपडेट दिँदै जानेछु।